दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रधानमन्त्रीको शपथ ग्रहणपछि कस्तो बन्यो त देउबाको मन्त्रीमण्डल? यी हुन् देउबा सरकारको प्राथमिकता। एक साताभित्र राहत प्याकेज। प्रधानमन्त्री बनेकै दिन राष्ट्रपतिसँग देउबाको टसल। बालुवाटारको सुरक्षा टोली बुढा नीलकण्ठतिर। जसपा नेता राजेन्द्र महतो ठूलो मारमा। जसपा देउबा सरकारमा किन भएन सहभागी?
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रधानमन्त्रीको शपथ ग्रहणपछि कस्तो बन्यो त देउबाको मन्त्रीमण्डल? राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउबालाई पद तथा गोपनीयताको शपथ दिलाएसँगै चार मन्त्रीले पनि शपथ लिएका छन्। प्रधानमन्त्रीको सिफारिसमा मन्त्री नियुक्त भएका बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, जनार्दन शर्मा र पम्फा भूषालले पद तथा गोपनीयताको शपथ लिएका हुन्। राष्ट्रपति भवनमा प्रधानमन्त्री र मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ राष्ट्रपतिले दिलाएकी हुन्। खाँड गृहमन्त्री बनेका छन् भने शर्मा अर्थमन्त्री बनेका छन्। यस्तै कार्की कानून न्याय तथा संसदीय मामिला मन्त्री बन्दा पम्फा भूषाल ऊर्जा तथा जलस्रोत मन्त्री बनेकी छन्। सर्वोच्च अदालतको परमादेशमा देउबा प्रधानमन्त्री बनेसँगै पहिलो चरणमा सानो आकारको मन्त्रीमण्डल गठन गरेका हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। यी हुन् देउबा सरकारको प्राथमिकता, एक साताभित्र राहत प्याकेज। मन्त्री परिषदको बैठकले सरकारको विभिन्न प्राथमिकता निर्धारण गरेको छ। मंगलबार राति शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषद बैठकले सरकारको प्राथमिकता निर्धारण गरेको हो, जसमा शान्ति सुव्यवस्था कायम गर्ने विषयलाई प्रमुख प्राथमिकतामा राखिएको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र आर्थिक समृद्धि, कोभिड-19बाट प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्ने विषय पनि सरकारको उच्च महत्त्वमा रहेको छ। विकास निर्माण कार्यमा तीव्रता दिँदै सार्वजनिक सेवाको प्रभावकारी वितरण वर्तमान सरकारको प्रमुख दायित्वको रूपमा निर्धारण गरिएको छ। संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणलाई नवगठित सरकारले महत्त्वका साथ प्राथमिकतामा समेटेको छ। विपदको प्राथमिकताका आधारमा व्यवस्थापन गरिनेछ। त्यस्तै सरकारले स्थानीय तहको निर्वाचनलाई पनि आफ्नो प्राथमिकतामा समावेश गरेको छ। यसैगरी सरकारले कोरोना भाइरसको नियन्त्रण, रोकथाम र उपचारलाई प्रभावकारी रूपमा अगाडि बढाउन विशेष सल्लाहकार नियुक्त गर्ने भएको छ। सल्लाहकार समितिले सरकारको काम कारबाहीलाई व्यवस्थित रूपमा अगाडि बढाउन सहयोग गर्नेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि हालसम्म भएको खर्चको सार्वजनिक गर्ने निर्णय भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताएका छन्। यसैगरी कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न एक हप्ताभित्र विशेष प्याकेज ल्याइने भएको छ। यस्तै शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गरिनेछ। सरकारी सार्वजनिक निकायमा श्रेष्ठ प्रणालीमा आधारित कार्ययोजना बनाई कार्यान्वयनमा ल्याइने भएको छ। समग्र आर्थिक विकासका लागि विभिन्न विधामा आवश्यक दक्ष जनशक्तिको प्रक्षेपण गरी व्यवस्थापन गर्न बृहत जनशक्ति योजना तयार गरिनेछ। विकास निर्माणको कामलाई तीव्रता दिने, अर्थ अभाव हुन नदिने, राष्ट्रहितलाई सर्वोपरि राखी छिमेकी मित्र राष्ट्र लगायत सबै मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउँदै जाने सरकारको योजना छ। सरकारले सबै नागरिकलाई निशुल्क रूपमा कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने पनि भएको छ। जसअनुसार आगामी असोज मसान्तभित्र एक तिहाईलाई र आगामी चैत्र मसान्तभित्र खोप लगाउन योग्य सबैलाई खोप सुनिश्चित गर्ने निर्णय गरेको कार्कीले बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रधानमन्त्री बनेकै दिन राष्ट्रपतिसँग देउबाको टसल। राष्ट्रपति कार्यालय शीतल निवासले मंगलबार साँझ 6 बजे शपथ ग्रहणका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई निम्तो दिएको थियो। नवनियुक्त प्रधानमन्त्री देउबा बुढानीलकण्ठबाट शीतल निवास हिँड्ने तयारी गरिरहेकै थिए। मन्त्रीको सूची पनि तयार भइसकेको थियो। तर दिउँसो राष्ट्रपति कार्यालयले जारी गरेको प्रेस विज्ञप्ति पढेपछि देउबा झस्किए। राष्ट्रपति कार्यालयका तर्फबाट सहायक प्रवक्ता केशव प्रसाद घिमिरेद्वारा हस्ताक्षरित एक वाक्यको विज्ञप्तिमा देउबाको नियुक्तिबारे लेखिएको थियो। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट श्री सर्वोच्च अदालत संवैधानिक इजलासको मिति 2078-3-28 को फैसला बमोजिम प्रधानमन्त्रीका सदस्य एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता माननीय श्री शेरबहादुर देउबाज्यूलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। शपथ ग्रहणको तयारी गरिसकेका देउबालाई केही कानुनविदहरूले राष्ट्रपति कार्यालयले प्रयोग गरेको नियुक्तिको भाषा संविधान विपरीत रहेको बुझाए।
सो नियुक्तिमा देउबालाई संविधानको कुन धारा अनुसार प्रधानमन्त्री बनाइएको हो भन्ने चर्चा गरिएको थिएन। संविधानको धारा नै उल्लेख नगरी प्रधानमन्त्री नियुक्त गर्दा यो असंवैधानिक हुने भन्दै कानूनविदहरूले देउबालाई यथास्थितिमा शपथ ग्रहण नगर्न सल्लाह दिए। जबकि सर्वोच्च अदालतको सोमबारको फैसलामा भनिएको थियो, आजका मितिले 2 दिनभित्र अर्थात् असार 29 गते मंगलबार अपराह्न 5 बजेभित्र संविधान सम्मत रूपमा मिति 2078 2/7 गते सम्माननीय राष्ट्रपति समक्ष दावी पेश गरेका प्रतिनिधि सभाका सदस्यलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नु र संविधानको धारा 76 को उपधारा 6 बमोजिम विश्वासको मत प्राप्त गर्ने प्रक्रिया पूरा गर्नु गराउनु भनी प्रत्यार्थी मध्येका राष्ट्रपतिको कार्यालय तथा संघीय संसदको पुनर्स्थापित प्रतिनिधि सभाका नाममा परमादेश जारी हुने ठहर छ। कानूनविदहरूको सल्लाहपछि सभापति देउवाले आफ्नै निवासमा मुख्य सचिव शङ्करदास बैरागीसँग राष्ट्रपति कार्यालयले गरेको नियुक्तिको भाषा नसच्याएसम्म शपथ ग्रहण नगर्ने बताए। आफू काङ्ग्रेस संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री बनेको नभएर धारा 76(5) अनुसार बनेको देउवाले मुख्य सचिवलाई सम्झाएर पठाएका थिए। त्यसैगरी सर्वोच्च अदालतले शीतल निवासमा गरिएको दावी अनुसार नियुक्त गर्नु भनेको हुनाले नियुक्तिमा संविधानको धारा उल्लेख गर्नै पर्ने देउवाले मुख्य सचिव मार्फत शीतल निवासमा खबर पठाएका थिए। देउवाको खबर लिएर मुख्य सचिव बैरागी शीतल निवासतर्फ लाग्दा साँझको 6 बज्न लागिसकेको थियो। शीतल निवासमा शपथ ग्रहणका लागि निम्ताइएका भिभिआईपी पाहुनाहरू आउन थालिसकेका थिए। देउबा केही ढिलो गरी शीतल निवास आइपुगे। तर साँझ 6 बजे गर्ने भनिएको शपथ ग्रहण कार्यक्रम 2 घण्टासम्म शीतल निवासमा अन्यलको बादल मडारियो र रात परेपछि बल्ल हट्यो। राष्ट्रपतिले देउबाको नियुक्तिमा संविधानको धारा उल्लेख नगर्नुमा षड्यन्त्र लुकेको काङ्ग्रेस नेताहरूको आशंका थियो। कतै देउबाले विश्वासको मत नपाएपछि पुनः धारा 76(3) फर्केर ओलीलाई नै प्रधानमन्त्री बनाउने षड्यन्त्र त भइरहेको छैन। अन्तत राति राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति सम्बन्धी भाषा सच्याएर धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गरेपछि शपथ ग्रहण गरिएको बताइएको छ। तर त्यस्तो सचिएको नियुक्तिबारे कुनै विज्ञप्ति सार्वजनिक भएको छैन। राति अबेरसम्म राष्ट्रपति कार्यालयको वेबसाइटमा पुरानै विज्ञप्ति राखिएको छ। शीतल निवासबाट मंगलबार राति जारी अर्को विज्ञप्तिमा राष्ट्रपतिले प्रधानमन्त्री देउबाको सिफारिसमा संविधानको धारा 76 को 9 अनुसार प्रधानमन्त्री विस्तार गरेको उल्लेख छ भने देउबाले धारा 80 अनुसार शपथ ग्रहण गरेको बताइएको छ। तर शीतल निवासको विज्ञप्तिमा देउबाले धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गरेको रेकर्ड सार्वजनिक भएको छैन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ बालुवाटारको सुरक्षा टोली बुढा नीलकण्ठतिर। एउटा प्रधानमन्त्री बहिर्गमित हुँदा अरू केही व्यक्ति र विषय पनि सँगै जान्छन्। तीमध्ये केपी ओलीको बहिर्गमनसँगै प्रायोजनहीन बनेको विषय हो आर्थिक वर्ष 2078-79 को बजेट। प्रधानमन्त्रीसँगै हिजो पदमुक्त भएका अर्थमन्त्री विष्णु पौडेलद्वारा गत जेठ 15मा जारी 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको बजेट कार्यान्वयनमा जानुभन्दा 3 दिन अघि सरकार ढल्नाले अध्यादेश मार्फत ल्याएको उक्त बजेट कार्यान्वयनमा समस्या देखिएको छ। अब हिजो गठित शेरबहादुर देउबाको सरकारले पूरक बजेट ल्याउला या कानुनी झन्झट कसरी मिलाउला प्रश्न छैन। बजेट मात्रै होइन, ओली प्रधानमन्त्रीबाट हटेसँगै उनका सबै मन्त्री र सचिवालयका नियुक्तिवाला पनि फिर्ता भएका छन्। नेपाली सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागले निवर्तमान प्रधानमन्त्रीको सुरक्षार्थ खटाएका अलग अलग टोलीले हिजै मंगलबार बालुवाटार छाडेका छन्। अब निवर्तमान प्रधानमन्त्रीलाई दुई थरी प्रहरीको मात्र सुरक्षा रहनेछ। सेना र गुप्तचर हट्नेछन्। ती चारै सुरक्षा निकायले हिजैदेखि नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउबाको सुरक्षार्थ टोलीहरू खटाइसकेका छन्। देउबा केही दिनपछि बालुवाटार सर्ने भए पनि सुरक्षाकर्मीहरू हिजैदेखि त्यहाँ तैनात हुन थालेका छन्। प्रहरीतर्फ डीएसपी कोमल शाह प्रमुख सुरक्षा अधिकृत पीएसओको रूपमा खटिएका छन्। उनी काठमाडौँको नगर प्रहरी इन्चार्ज थिए। प्रधानमन्त्री हटेसँगै महान्यायाधिवक्ता रमेश बडालले हिजो राजीनामा दिए। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेल, सदस्यहरू कृष्णप्रसाद ओली, उषा झा, मिनबहादुर साई र राजबहादुर गिरीहरू हिजैदेखि पदमुक्त भएका छन्। प्रधानमन्त्रीको सचिवालयका विज्ञहरू विष्णु रिमाल, डाक्टर राजन भट्टराई, गजेन्द्र थपलिया, राजेश बज्राचार्य, बाबुराम दाहाल, रामशरण बजगाई, सूर्य थापा सहित सबैजना स्वत पदमुक्त भएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ जसपाका राजेन्द्र महतो ठूलो मारमा। जसपा नेता राजेन्द्र महतोलाई निवर्तमान प्रधानमन्त्री केपी ओलीलाई सर्वोच्चले सोमबार ठ्याक्कै त्यस्तै फैसला दिन्छ भन्ने अलिकति पनि लागेको थिएन। तर नसोचेको शैलीमा उहाँले सत्ताच्युत हुनु परेको छ। अदालतले 13 दिने उपप्रधानमन्त्रीबाट हटाइएपछि ढिलाइ गरी पुलचोक स्थित मन्त्री निवास छाडेका महतोलाई उनले केही दिन अघि मात्रै भनेका थिए, मेरो मागलाई अदालतले स्वीकार गर्छ, गरेन भने पनि प्रधानमन्त्री चयनको विषय संसदमा जान्छ। त्यसबेला जुन परिस्थिति हुन्छ त्यसमा पनि मै प्रधानमन्त्री हुन्छु। महतोले सोधे, त्यो परिस्थिति भनेको के हो? ओलीले भने, एमालेलाई म मिलाउँछु। माधव नेपाल यति कमजोर हुन्छन् कि उनीसँग धेरै मान्छे रहँदैनन्। त्यसबेला बाध्यतावश माधवले व्हिप मान्छन् वा चुप लाग्छन्। त्यसकारण सरकार बनाउन सहजता हुन्छ। महतोहरूले राजपालाई ब्यौताउनका लागि गरेको प्रयास विफल भएको बारे ओलीसँग सोधे। भने निर्वाचन आयोगले हामीलाई सहयोग गर्छ, तर एक्सपोज भएर सहयोग गर्न उनीहरूलाई पनि गाह्रो छ नि। आफू प्रधानमन्त्री रहिरहे जसपाको विवाद पनि हरसम्भव निर्वाचन आयोगको सहयोग गराउने वचन दिएका थिए र यिनै कुराले ओलीप्रति महतोहरू विश्वस्त थिए, जुन विश्वास सोमबार दिउँसो चकनाचुर हुन पुगेको छ। त्यही विश्वासको कारण राजविराजमा ओलीको पक्षमा निस्किएका जुलुसमा पूर्व राजपाले अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको थियो, किनभने चुनावमा समेत गठबन्धन बनाएर सँगै जाने सल्लाह थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ, जसपा सरकारमा किन भएन सहभागी? जनता समाजवादी पार्टी जसपा तत्काल सरकारमा सहभागी नहुने भएको छ। जसपा कार्यकारी समितिको मंगलबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बसेको बैठकले सरकारमा तत्काल सहभागी नहुने निर्णय गरेको हो। जसपा कार्यकारिणी समितिका सदस्य रामसहायक यादवले निर्वाचन आयोगमा पार्टी आधिकारिकताको मुद्दा विचाराधीन अवस्थामा रहेकाले जसपा तत्काल सरकारमा सहभागी नहुने बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि सोही गठबन्धनमा रहेको जसपा अध्यक्ष उपेन्द्र यादव समूह पनि सरकारमा सहभागी हुने बताइएको थियो। सरकारमा सहभागी हुन अघि जसपाले पाउने मन्त्रालय र मन्त्रीको संख्या सम्बन्धमा समेत छलफल गर्न बाँकी रहेको स्रोतको दावी छ। शेरबहादुरजीलाई हाम्रो समर्थन छ, हामी सरकारमा पनि जान्छौँ, तर अहिलेकै अवस्थामा जान सक्दैनौँ, यादवले भने। सरकारले कस्तो कार्यक्रम तय गर्छ त्यसलाई पहिला हामी हेर्छौँ। आफूहरूको मुद्दा सरकारले कसरी सम्बोधन गर्छ यी सबै विषयमा छलफल गरेर मात्र सरकारमा सहभागी हुने निर्णय हुन्छ।